To my YouTube channel है। हजुरहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा welcome छ र जतिजना पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा है, हजुरहरू सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। भनेदेखि हाम्रो नेपाली दिदीबहिनीहरूको महान चाड तिज नजिकिँदैछ, त्यसको लागि चाहिँ आज मैले एकदमै सिम्पल तरिकामा चाहिँ मेकओभर कसरी गर्ने होइन, तिजको लागि कसरी रेडी हुने भनेर सिकाउन जाँदैछु। र हजुरहरूलाई चाहिँ मैले गरेको आजको मेकओभर मन पर्यो भनेदेखि चाहिँ हजुरहरूको दिदीबहिनीलाई पनि सेयर गरिदिन चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ म हजुरहरूलाई मेकओभर गरेर देखाउँछु है त। ल अब मेकअप सुरु गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ भनेर मैले हरेक भिडियोमा भनि नै राखेको हुन्छु है। सिटिएम क्लिन्जिङ, टोनर र मोइस्चराइजर लगाएर अनि मात्रै हजुरहरूले मेकअप सुरु गर्नुहोला। मैले त्यो प्रोसेस अगाडि नै गरिसकेको छु है। आज चाहिँ म आइब्राउमा फेदर आइब्राउ बनाउन जाँदैछु है। अनि मेरो आइब्राउ हेर्न सक्नुहुन्छ एकदमै धेरै नै बाक्लो भएको कारणले गर्दाखेरि चाहिँ मैले आइब्राउ जेल पोमेड चाहिँ एप्लाई गरेको छुइनँ, जस्ट हल्का जेलले चाहिँ अलिकति मिलाएर अनि त्यसपछि कन्सिलरले चाहिँ फिनिसिङ दिएको छु। र यदि हजुरहरूको आइब्राउ चाहिँ अलिकति पातलो छ भनेदेखि चाहिँ जति ठाउँमा चाहिँ ग्याप छ त्यो ठाउँमा चाहिँ हजुरहरूले हल्का आइब्राउ जेलले पनि फिलअप गर्न सक्नुहुन्छ है। मैले चाहिँ कन्सिलर एप्लाई गरेर कन्सिलरको माथिबाट हल्का पाउडरले पनि सेट गरिसकेको छु है। अब आई मेकअप स्टार्ट गर्न जाँदैछु। आई मेकअपको लागि चाहिँ मैले हल्का डार्क ब्राउन कलरको सेड लिएर आउटर कर्नर र इनर कर्नरको साइडमा चाहिँ हेर्न सक्नुहुन्छ यसरी कलर एप्लाई गरेको छु। र यसलाई चाहिँ हामीले ठ्याक्कै बिचमा जुन चाहिँ हाम्रो क्रिज लाइन हुन्छ त्यसमा चाहिँ हामीले ठ्याक्कै यसरी जोइन गरेर अनि ब्लेन्ड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सकेसम्म हजुरहरूले आँखाको बिचको भागमा चाहिँ आई स्याडोको कलर चाहिँ पिगमेन्टहरू नपार्नु होला, किनभने त्यो ठाउँमा चाहिँ हामी सिमरहरू एप्लाई गर्छौँ। अब यतिको ब्लेन्ड भइसकेपछि चाहिँ मैले हल्का लाइट ब्राउन कलर पनि लिएर चाहिँ त्यसैको माथिपट्टि हल्का ब्लेन्ड गरिदिएको छु है। र लास्टमा चाहिँ हामीले अहिलेकै डार्क ब्राउन कलर लिएर चाहिँ हामीले फेरि आउटर कर्नर, इनर कर्नर र क्रिज लाइनमा अलिकति ब्लेन्ड गरिदिउँ भनेदेखि चाहिँ अझै हाम्रो कलर चाहिँ मजाले ब्लेन्ड हुन्छ। मैले त्यो पनि गरेँ। अब सिमरमा चाहिँ मैले हल्का सिल्भर कलरको सिमर चुज गरेँ फर्स्टमा, हेर्न सक्नुहुन्छ यो आइस्याडोको पिगमेन्ट पनि एकदमै राम्रो छ है। र मेरो साडीमा चाहिँ हल्का सिल्भर कलरको नै अलिकति मोतीहरू हालिएको छ भनेदेखि ज्वेलरीमा चाहिँ गोल्डन भएको कारणले गर्दाखेरि चाहिँ मैले सिमरमा हल्का अलिकति गोल्डन पनि एड गरेको छु। र लास्टमा चाहिँ विङ आइलाइनर लगाएर मेरो आई मेकअप मैले कम्प्लिट गर्छु है। र लाइनरमा चाहिँ हजुरहरूलाई कतिको मोटो होइन कतिको लामो मनपर्छ त्यो अनुसारको चाहिँ हजुरले लगाउन सक्नुहुन्छ भनेदेखि अब मैले यति गरिसकेपछि चाहिँ फेस मेकअप स्टार्ट गर्न जाँदैछु है। अनि फेस मेकअप स्टार्ट गर्दाखेरि चाहिँ हजुरहरूले सकेसम्म आफ्नो स्किन केयरमा चाहिँ मेन ध्यान दिनुहोला है। हजुरहरूको स्किन केयर जति धेरै राम्रो भयो, जति मजाले गर्नुहुन्छ त्यति नै तपाईँको मेकअपको प्रोडक्टले पनि राम्रो देखाउने हो होइन। कतिजनाले चाहिँ मैले लगाएको फाउन्डेसनहरू चाहिँ अलिकति के के देखियो, राम्रो भएन भनेर भन्नुहुन्छ। त्यसमा भनेको चाहिँ मेन कुरा भनेको तपाईँको स्किनको टेक्स्चर कस्तो छ, तपाईँले स्किन केयर कसरी गर्नुहुन्छ त्यसमा डिपेन्ड हुने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले मेन स्किन केयरमा पनि ध्यान दिनुहोला। अब मैले चाहिँ हेर्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा मोइस्चराइजर, सनस्क्रिन, प्राइमर लगाइसकेको छु। र यदि हजुरहरूको स्किनमा चाहिँ अलिकति कलर करेक्सनहरू गर्नुपर्ने छ भनेदेखि चाहिँ हजुरहरूले कलर करेक्सन गरेर अनि बल्ल फाउन्डेसनहरू लगाउनु होला है। र मेरो फेसमा चाहिँ हेर्न सक्नुहुन्छ त्यस्तो धेरै कलर करेक्सन गर्नुपर्ने जस्तो चाहिँ छैन, त्यही भएर मैले डाइरेक्ट फाउन्डेसन एप्लाई गरेर अनि कन्सिलर एप्लाई गरिरहेको छु। अनि मैले कुन कुन प्रडक्टहरू युज गरेर चाहिँ मेकअप गरिरहेको छु भनेर पनि हजुरहरूलाई मजाले देखाइ नै रहेको छु है, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब फाउन्डेसन र कन्सिलर पछि चाहिँ मैले यसलाई मजाले पाउडरले सेट गरिरहेको छु है। तिजमा अब ननाच्ने कुरा त हुँदै भएन होइन, नाच्दाखेरि पसिना पनि पक्कै पनि आइ नै हाल्छ र त्यतिखेर चाहिँ अब तपाईँको पसिनाहरूले मेकअपहरू बगाउने प्रब्लमहरू अलिकति हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले पाउडर लिएर मेकअप सेटिङ स्प्रेले चाहिँ मजाले सेट गरिदिनु भयो भनेदेखि चाहिँ त्यस्तो प्रब्लम हुँदैन है। पाउडर पछि चाहिँ हेर्न सक्नुहुन्छ मैले कन्टोरिङ गरिरहेको छु। र अब हाम्रो फेसमा अलिकति कन्टोरिङहरू गरिसकेपछि चाहिँ फेसियल स्ट्रक्चरहरू अलिकति भए पनि स्लिम देखिन्छ होइन। अनि मेरो फेस चाहिँ हेर्न सक्नुहुन्छ अलिकति चब्बी नै छ, त्यो भएको कारणले गर्दाखेरि मैले कन्टोरिङहरू गरेको छु है। र सिम्पल मेकअपमा चाहिँ हामीले कन्टोरिङहरू त्यस्तो धेरै गरिराख्नु चाहिँ पर्दैन। मेरो जस्तो फेस अलिकति चब्बी छ भनेदेखि चाहिँ हजुरहरूले कन्टोरिङहरू गरेर अनि बल्ल हाइलाइटर, ब्लसहरू लगाउन सक्नुहुन्छ है। किनभनेदेखि कन्टोरिङहरू अलिकति ब्लस हाइलाइटर लगाउने बित्तिकै तपाईँको फेस मेकअप पनि अलिकति हेभी नै देखिन जान्छ होइन। अनि हजुरहरूलाई चाहिँ अब कति मात्रामा चाहिँ तपाईँको मेकअप हेभी देखाउने हो, कति चाहिँ हेभी चाहिन्छ त्यो अनुसारको चाहिँ हजुरहरूले गर्नुहोला। लास्टमा चाहिँ मैले ब्लस हाइलाइटर पनि एप्लाई गरेको।
छु। यति गरिसकेपछि मेरो फेस मेकअप पनि लगभग सक्यो है। लास्टमा अब आई मेकअपलाई चाहिँ मैले कम्प्लिट गर्नको लागि मस्कारा र ल्यासेस पनि एप्लाई गरिदिएको छु। र अहिलेको अब फर्स्ट लुकलाई चाहिँ म हजुरहरूलाई हल्का न्युड लिपस्टिक नै लगाएर देखाउँछु र लास्टमा चाहिँ हजुरहरूलाई रेड पनि लगाएर देखाउने नै छु है। र यो चाहिँ मैले अहिले लगाएको चाहिँ फार्मेसीको लिपस्टिक हो। मेरो आजभन्दा धेरै अगाडिदेखि नै मैले चाहिँ यो लगाइरहेको छु। मलाई एकदमै मनपर्ने लिपस्टिक यो है। अनि त्यसपछि माथिबाट चाहिँ हल्का साइनको लागि चाहिँ मैले यो मेबलिनको लिपस्टिक पनि एप्लाई गरेको छु। र अब लिपस्टिकमा चाहिँ हजुरहरूलाई कस्तो खालको कलर सेड मनपर्छ होइन, त्यो अनुसारको आफ्नो चोइस अनुसारको लगाउन सक्नुहुन्छ। म चाहिँ प्राय न्युड सेड नै प्रिफर गर्छु। अब चाहिँ यति गरिसकेपछि मेरो लगभग फेस मेकअप पनि सबै सकियो है। यो चाहिँ मेरो फाइनल लुक्स रहेको छ मेकओभरको। अब चाहिँ म हजुरहरूलाई ड्रेस लगाएर पनि फाइनल लुक्स देखाउँछु है त।
ल, यो चाहिँ मेरो फाइनल लुक्स रहेको छ है। यो चाहिँ मेरो फर्स्ट लुक। मैले यो फर्स्ट लुक चाहिँ अलिकति अनम्यारिड दिदीबहिनीहरूको लागि चाहिँ क्रिएट गरिदिएको छु भनेदेखि लास्टमा चाहिँ हल्का रेड लिपस्टिकहरू लगाएर पनि म हजुरहरूलाई अर्को लुक्स पनि देखाउने नै छु है। र यो लुक्स पनि कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
र अब अर्को सेकेन्ड लुक्सको लागि चाहिँ मैले हेयर यसरी बनाएको छु है। पछाडिको भागमा लो बन बनाएर अनि त्यसपछि साइडमा चाहिँ रियल रेड रोज र अनि जिप्सी एप्लाई गरिदिएको छु। अहिले यसरी रोजहरू लगाउने चाहिँ ट्रेन्डिङ एकदमै धेरै नै छ।
ल, अब मसँग चाहिँ ज्वेलरीमा यो खालको डिजाइनमा छ है। मैले यो एप्लाई गरिसकेको छु र मैले अहिलेकै मेकअपमा चाहिँ जस्ट हेयरस्टाइल यसरी बनाएर अनि ज्वेलरी एप्लाई गरिसकेपछि चाहिँ यो मेरो सेकेन्ड लुक्स है। हजुरहरू चाहिँ म्यारिड हुनुहुन्छ भन्दैमा हामीले रेड अथवा मरुन लिपस्टिक नै लगाउनुपर्छ भन्ने हुँदैन, आफ्नो चोइस अनुसारको चाहिँ हजुरहरूले लगाउनु होला है।
ल, अब मैले त्यही मेकअपमा एउटा रेड लिपस्टिक, रेड टिका र सिन्दुर र पोते चेन्ज गरिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ मेरो मेकअप, मेरो लुक्स टोटल्ली चेन्ज देखेको छ है। अब यो भिडियोबाट पनि हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि अनम्यारिड र म्यारिडको लागि मेकअप गर्ने प्रोसेसहरू सबै एउटै हो। जस्ट तपाईँहरूले ड्रेस होइन, तपाईँहरूले लगाउनु भएको ज्वेलरीहरू कसरी क्यारी गर्नुहुन्छ, कसरी लगाउनुहुन्छ, त्यो अनुसारको तपाईँको लुक्स पनि झल्किने हो। ल, अब आजको तिज मेकओभर चाहिँ यति नै रहेको छ है। यो तिनवटा लुक्समा चाहिँ हजुरहरूलाई कुन चाहिँ मन पर्यो लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सिनु होला है। ल, सबैजनालाई ह्याप्पी तिज, thank you.